मैले मेरो भिडियोहरूमा आउने कमेन्टहरूमध्ये मोस्ट आस्क्ड क्वेसन मध्ये पाँचवटा त्यस्तो क्वेसन जुन चाहिँ म्याक्सिमम भ्युवरहरूले कमेन्ट गर्नुहुन्छ, त्यसको एन्सर म यस भिडियोमा दिन गइरहेको छु। त्यसैले यो भिडियो एकदम तपाईँको लागि हेल्पफुल हुनसक्छ। यदि तपाईँहरू बिगिनर हुनुहुन्छ वा अलरेडी ट्रेडर हुनुहुन्छ भने पनि तपाईँहरूलाई यो भिडियो धेरै हेल्प हुन सक्छ, किनकि यो भिडियोमा म तपाईँहरूले सोध्नुभएकै क्वेसन मध्ये 5 मोस्ट आस्क्ड क्वेसनको म एन्सर दिन गइरहेको छु यो भिडियोमा। त्यही भएर एकदम ध्यान दिएर हेर्नुहोला। र सबसे नम्बर 1मा मोस्ट आस्क्ड क्वेसन के छ भने, how can I safely deposit and withdraw funds in Nepal? यो भनेको चाहिँ मोस्ट आस्क्ड क्वेसन हो मेरो भिडियोजहरूमा। र त्यो हेरेर के थाहा हुन्छ भने म्याक्सिमम् धेरैजना बिगिनरहरूले मेरो भिडियो हेर्नुहुन्छ भनेर थाहा हुन्छ। त्यही भएर म तपाईँहरूलाई एज अ यदि तपाईँ बिगिनर हुनुहुन्छ भने तपाईँलाई मैले एउटा कुरो क्लियर के भन्न जरुरी छ भने, यदि तपाईँहरू सेफ वे भनेर कतै पनि मलाई स्क्याम नहोस्, पैसा फ्रड नहोस् भनेर त्यो तरिकाको तपाईँले सेफ तरिका खोज्दै हुनुहुन्छ भने त्यसको वे छ। तर सेफ भनेर चाहिँ एज इन तपाईँ चाहिँ लको हिसाबले होइन, तपाईँ चाहिँ देशको ललाई चाहिँ नतोडौँ, एउटा जुन एउटा ल बनाएको छ त्यो ल चाहिँ नतोडिकन चाहिँ कसरी हामीले फन्ड डिपोजिट गर्न सक्छौँ, विथड्र गर्न सक्छौँ भनेर तपाईँ सोध्दै हुनुहुन्छ भने चाहिँ पर्सनल एकाउन्टमा चाहिँ त्यो गर्न एकदमै गाह्रो छ। किनकि पर्सनल एकाउन्टमा हामीले यदि त्यस्तो काम गऱ्यौँ, डिपोजिट विथड्र गऱ्यौँ भने चाहिँ त्यो एउटा इलिगल वे मानिन्छ। त्यसो गऱ्यौँ भने चाहिँ हामीले नेपाली पैसालाई चाहिँ कन्भर्ट गऱ्यौँ एउटा करेन्सीमा, जुन करेन्सीलाई नेपालले एज अ पैसै गन्दैन। त्यही भएर त्यो चाहिँ एउटा अब हामीले नक्कली पैसा कारोबार गरे जस्तो एज अ त्यसरी उस नेपाल राष्ट्र ब्याङ्कले लिन्छ। यो त भयो पर्सनल। अब सेफ वे चाहिँ के हो त? तपाईँहरू यदि साँच्चीकै सेफ वे चाहनुहुन्छ, आफ्नो पर्सनल एकाउन्टमा तपाईँ डिपोजिट गर्न चाहनुहुन्छ, विथड्र गर्न चाहनुहुन्छ भने चाहिँ बेस्ट वे म चाहिँ के भन्छु भने अहिलेको लागि चाहिँ एउटा पफर्म एकाउन्ट तपाईँसँग हुनु पर्यो। पफर्म एकाउन्ट छ भने चाहिँ तपाईँले डाइरेक्टली आफ्नो पफर्म एकाउन्टबाट त्यहाँबाट USDT as a त्यो अप्सन चुज गरेर तपाईँले डाइरेक्टली आफ्नो एक्नेसको वालेटमा हाल्न सक्नुहुन्छ। यो चाहिँ एउटा सेफ वे के हो, किनकि हामीले यो करेन्सी जुन छ USDT हामीले बाहिरै हाम्रो पफर्म एकाउन्टदेखि हाम्रो एक्नेस एकाउन्टमा ट्रान्जेक्सन गर्दैछौँ। यहाँनिर कुनै पनि हाम्रो नेपाली ब्याङ्क हो भने एनपिआरमा टचै हुँदैन। त्यसैले यो चाहिँ एउटा सेफ वे हो। र विथड्रको लागि त सजिलो छँदैछ, हामीले स्क्रिल युज गर्न सक्छौँ होइन। स्क्रिल भनेको एउटा इन्टरनेसनल वालेट हो, त्यहाँनिर जति पनि फन्ड आउँछ त्यो एकदम लिगल वे हो र हामीले त्यसरी स्क्रिलबाट विथड्र गर्न सक्छौँ। मैले तपाईँहरूलाई ई सेवा र ब्याङ्कमै पनि विथड्र गरेर तपाईँहरूलाई देखाएको छु। अब कतिपयको क्वेसन के पनि हुन्छ भने पफर्म एकाउन्ट चाहिँ कसरी लिगली किन्ने? पफर्म एकाउन्ट लिगली किन्नलाई तपाईँहरूले आफ्नो जुन कार्ड छ डलर कार्ड युज गर्न सक्नुहुन्छ। अब कतिपयले मेरो डलर कार्डले भएन भन्नुहुन्छ, त्यसको लागि तपाईँहरूले आफ्नो कार्डलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। यदि एक्टिभेट गरिसकेपछि पनि भएन भने तपाईँले आफ्नो ब्याङ्कमा कन्ट्याक्ट गर्नु पर्यो। त मैले चाहिँ इन्टरनेसनल पेमेन्ट गर्न खोजिरहेको छु, कुनै चिज किन्न खोजिरहेको छु, किन्न मिलिरहेको छैन भनेर भनेपछि उसले त्यो कार्ड एक्टिभेट गरिदिन्छ। त्यसरी धेरैजनाको प्रब्लम आएको छ र ब्याङ्कले तपाईँले चाहिँ ब्याङ्कलाई फोन गर्नुभयो भने चाहिँ धेरैजनाको कुरा क्लियर भएको छ। त्यसैले safe way deposit and withdraw भन्दाखेरि चाहिँ मैले जे भने यो भिडियोमा अगाडिको त्यही नै तरिका हो। अब यो चाहिँ एज अ लको हिसाबले तपाईँ सेफ वे भनेर खोज्दै हुनुहुन्छ भने अब स्क्यामबाट बच्नको लागि चाहिँ कुन तरिका बेस्ट हो भन्नुहुन्छ भने चाहिँ जहिले पनि तपाईँहरूले ट्रेड गर्नुहुन्छ भनौँ, लेनदेन गर्नुहुन्छ, जस्तो पिटिभीकै कुरा आयो, जे पनि गर्नुहुन्छ अफिसियल साइटमा त गर्नु। कुनै पनि मान्छेलाई तपाईँले चाहिँ भेट्नुभयो फेसबुकमा, ट्विटरमा, टिकटकमा वा टेलिग्राममा भेट्नुभयो अनि त्योसँग कारोबार नगर्नुहोस्। पब्लिक ग्रुपमा गएर मलाई यति USD चाहिएको थियो, उति USD चाहिएको थियो नभन्नु, किनकि त्यसो गर्नुभयो भने 99% चान्सेस हो जुन मान्छेले तपाईँलाई पहिला मेसेज गर्छ त्यो एउटा स्क्यामरै हुनसक्छ। त्यही भएर स्क्यामबाट बच्नको लागि तपाईँको स्क्याम नहोस् भनेर चाहिँ तपाईँहरू त्यो सेफ वे भनेर खोज्दै हुनुहुन्छ भने चाहिँ जहिले पनि एउटा अफिसियल वेबसाइट नै चुज गर्नु र अफिसियल वेबसाइटमा पनि मजाले कोसँग लेनदेन गर्दै हुनुहुन्छ, त्यसले कहिलेदेखि लेनदेन गर्दैछ, त्यो भेरिफाइड हो कि होइन, त्यो कुरोहरू हेरेर मात्र ट्रेड गर्नुहोला। यही नै हो एउटा सेफ वे डिपोजिट र विथड्र गर्ने तरिका नेपालमा चाहिँ। दोस्रो मोस्ट आस्क्ड क्वेसन चाहिँ के हो भने, is forex and prop firm trading actually legal in Nepal? Is it legal or illegal भन्दाखेरि यसको ठ्याक्कै फोरेक्स ट्रेडिङ गर्न नपाइने यस्तो उस्तो भनेर रुल्सहरू त्यति क्लियर छैन। तर के छ भने रुल्स, हामीले एज अ नेपाली बाहिर चाहिँ लगानी गर्न मिल्दैन। अब अहिलेको रिसेन्ट लमा तपाईँको अस्ति त्यो बजेट भाषणमा त्यस्तो आए पनि त्यो भनेको एउटा सीमित एउटा मान्छेहरूको लागि खुलाएको हो। सबै नेपाली एज अ रेगुलर तपाईँ र मैले नै चाहिँ अब लगानी गर्न मिल्छ भनेर त्यस्तो ल मलाई ल्याए जस्तो लाग्दैन।
जो जो चाहिँ ठुल्ठुलो इन्भेस्टर छन् तिनीहरूले चाहिँ विदेशी लगानी गर्न मिल्ने भन्ने त्यस्तो कुरो आएको हो। त्यही भएर एज अ मैले तपाईँहरूलाई लिगल छ कि छैन भन्ने कुरो भन्दाखेरि अब मैले अगाडिकै क्वेसनमा पनि त्यो एन्सर दिइहालेँ। ट्रेड गर्दाखेरि केही न केही हामी ललाई कतै न कतै तोडेकै हुन्छौँ, किनकि एनपिआरलाई हामीले कन्भर्ट गऱ्यौँ त्यो करेन्सीमा जुन करेन्सीलाई नेपालले पैसा गन्दैन, अनि हामीले विथड्र गर्दाखेरि त्यो जुन करेन्सीलाई नेपालले करेन्सी गन्दैन, पैसा गन्दैन, हामीले त्यसलाई कन्भर्ट गरेर नेपालीमा कन्भर्ट गर्दैछौँ भनेपछि तपाईँले बुझ्न सक्नुहुन्छ यो कतिसम्म लिगल भनेर मान्ने यसलाई भनेर। र कम्प्लिटली लिगल चाहिँ अहिलेको लागि तपाईँहरू यदि लिगल एकदम सेफ तरिका खोज्दै हुनुहुन्छ भने चाहिँ पफर्म हो। किनकि पफर्म भनेको एज अ हामीले बुझ्ने भने तपाईँले कसैलाई एक्सप्लेन गर्नुभयो भने यो त फ्रिल्यान्सर जस्तो रहेछ भनेर भन्छन् प्रायः त्यसले, किनकि यो त्यस्तै नै हो। हामीले सुरुमा जसरी एउटा ब्रोकरमा चाहिँ पैसा हालो अनि सुइँकी सुइँ ट्रेड गरौँ त्यस्तो खालको हुँदैन पफर्ममा। पफर्ममा के हुन्छ भने सुरुमा हामीले फी तिर्छौँ, फी तिरेपछि हामीलाई एउटा सर्टेन गोलहरू दिएको हुन्छ, त्यो गोलहरू हामीले मिट गरेपछि बल्ल अनि हामी त्यो पफर्मको एउटा ट्रेडर हुन्छौँ। भनेपछि यो के भयो भने हामीले भ्याकेन्सी खोलो, फी भऱ्यौँ, त्यसको इन्टरभ्यू लियौँ, एक्जाम लियौँ, अनि हामी पास भयौँ, अनि हामी त्यो कम्पनीको के भयौँ, इम्प्लोइ भयौँ। हामीले त्यहाँनिर अब काम गरे बापत पैसा पाउँछौँ। भनेपछि एज अ तपाईँले मोडल हेर्नुहुन्छ भने यो एउटा फ्रिल्यान्सिङ मोडल हो। त्यही भएर पर्फर्मबाट ट्रेड गर्न चाहिँ कम्प्लिटली लिगल छ। र कतिपयले मैले यति पैसा उति पैसा निकाल्दाखेरि प्रब्लम हुँदैन भन्नुहुन्छ पर्फर्ममा। मैले पर्फर्मबाट पैसा निकालेको देखेको छु, मान्छेहरूले धेरै धेरै निकाल्छन्, ओभरै धेरै निकाल्छन्। तपाईँलाई मैले भनेर साध्यै छैन कति निकाल्छन् भनेर, एकैचोटिमा धेरै निकाल्छन्। त्यसरी डराउने कुरो छैन, किनकि जति तपाईँले पैसा ल्याउँदै हुनुहुन्छ पर्फर्मबाट त्यो सबै लिगल ठाउँबाट आउँदैछ। एउटा पर्फर्म भनेको एउटा कहीँ रजिस्टर्ड कम्पनी हो। अब त्यही भएर चाहिँ यहाँ के कुरा आउँछ भने पर्फर्म सेलेक्ट गर्दाखेरि चाहिँ तपाईँहरूले त्यस्तो खालको पर्फर्म सेलेक्ट गर्नु पऱ्यो जुन धेरै इयर्सदेखि यो बिजनेसमा छ, जस्तै एफटिएमओ, फाइभर्स है, फन्डेड नेक्स्ट पनि निकै भइसक्यो, 2 वर्ष भइसक्यो। यस्तो खालको पर्फर्महरू चुज गर्नु भने चाहिँ के हुन्छ भने यो एज अ पर्फर्म नै चाहिँ एउटा रेजिस्टर्ड कम्पनी हो र एउटा भेरिफाइड कम्पनी हो। र यदि तपाईँलाई केही प्रब्लम आइहाल्यो भने जसरी चाहिँ यो पैसा कहाँदेखि आयो भनेर जसरी इन्भेस्टिगेसन हुन्छ, लास्टमा इन्ड हुने त कहाँ हो, त्यो पर्फर्म कम्पनी भनेपछि त्यो लिगल कम्पनीबाट आयो भन्ने हुन्छ। तर सेडी सेडी कम्पनी होइन, तपाईँको अफरको पछि लाग्नुहुन्छ अनि कुनै एउटा हिजो अस्ति भर्खर आएको पर्फर्ममा चाहिँ ट्रेड गर्नुहुन्छ भने चाहिँ त्यो कम्पनी कस्तो छ, के हो, बा ब्ल्याक मनी गर्छ कि बा मनी लन्ड्रिङ पो गर्दैछ कि, त्यो कुरो थाहा हुँदैन। त्यही भएर त्यस्तो तपाईँले त्यहाँबाट चाहिँ पैसा लिनुभएको छ भने चाहिँ कम्पनीको इन्भेस्टिगेसन हुन थाल्यो भने चाहिँ र कम्पनी नै सेडी सेडी छ होइन भने चाहिँ गाह्रो पर्न सक्छ। त्यही भएर ट्रस्टेड धेरै वर्षदेखि काम गर्दै आएको पर्फर्म छान्नुभयो भने चाहिँ लिगल हुन्छ। त्यही भएर यदि पर्सनल एकाउन्टबाट ट्रेड गर्नुहुन्छ भने चाहिँ अलिकति लिगल छैन, तर पर्फर्मबाट ट्रेड गर्नुहुन्छ भने लिगल हुन्छ। र अगाडि मैले भने जस्तो डिपोजिट र विथड्र गर्नको लागि यदि सबै तपाईँ सुरुमा फन्डेड हुनुभयो र फन्डेड भइसकेपछि तपाईँहरूले कमाउनु भएको जुन एउटा आफ्नो जुन इन्कम छ त्यो इन्कमलाई चाहिँ डाइरेक्टली तपाईँले आफ्नो एक्नेसमै हालिदिन मिल्छ। त्यसो गर्नुभयो भने बाहिरदेखि बाहिरै पठाउनु भयो, त्यसो गर्नु भने केही हदसम्म यो पनि लिगल हुनसक्छ र म त्यही नै गर्छु। मैले फर्स्ट टाइम मेरो जुन एउटा पर्फर्मेन्स च्यालेन्ज किन्दाखेरि जति मैले किनेको थिएँ, जति मैले एनपिआरलाई कन्भर्ट गरेको थिएँ, त्यहाँदेखि मैले एनपिआरलाई कन्भर्ट गरेको छुइनँ। जति पनि मैले मेरो एक्नेसमा हालिरहेको हुन्छु त्यो सबै बाहिर बाहिरबाट गर्दै हुन्छु। मैले नेपालीलाई कन्भर्ट गरेर युएसडी बनाएको छुइनँ। मैले फर्स्ट टाइम my forex फन्डको चाहिँ च्यालेन्ज किन्नको लागि मैले एनपिआर कन्भर्ट गरेको थिएँ, त्यहाँदेखि मैले कन्भर्ट गरेको छुइनँ। जति पनि छ त्यहीबाट के भन्छ त्यो इन्भेस्टमेन्ट गर्दै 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 त्यसरी नै गरेको। त्यहाँको जुन इन्कम आउँछ त्यो इन्कमले अर्को च्यालेन्ज किन्ने, त्यसरी नै बुझ्न सक्नुहुन्छ। एउटा जसरी एउटा बिजनेसमा मान्छेहरूले प्रफिट हुन्छ र प्रफिट पनि त्यहीँ लगानी गर्छ, त्यसरी नै गरेको हो। त्यही भएर म एउटा एडभाइस पनि के दिन चाहन्छु भने पर्फर्मबाट यदि तपाईँले ह्युज प्रफिट गर्नुभयो भने सबै ब्याङ्कमा निकाल्नु पर्दैन, तपाईँले आफ्नो इन्टरनेसनल वालेटमा राखिराख्नु भयो भने यसरी काम लाग्छ। किनकि तपाईँले त्यो भए सबै पैसा नेपालीमा कन्भर्ट गर्नुभयो भने अब फेरि तपाईँलाई चाहियो युएसडी भने तपाईँले त्यो नेपाली पैसालाई फेरि कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसो गर्नुभयो भने चाहिँ फेरि त्यो इलिगल बन्न जान्छ, किनकि तपाईँले नेपाली करेन्सीलाई त्यो करेन्सीमा कन्भर्ट गर्नुभयो जुन नेपाल गभर्मेन्टले एज अ पैसै गन्दैन। अब थर्ड मोस्ट आस्क्ड क्वेसन के हो भने which bank is best अनि which should I avoid. अब कुन एभोइड गर्ने भनेर मैले अगाडि एनआइसी एसिया भनिसकेँ, तर कतिपयले कमेन्ट गर्नुभएको छ मेरो एनआइसीमा पनि राम्रै भएको छ भनेर। त्यही भएर यो भनेको अब आफ्नो ठाउँ कहाँ छ, त्यहाँको ब्रान्च कस्तो छ, त्यहाँका स्टाफ कस्ता छन्, त्यस हिसाबले फरक पर्ने हुन्छ। त्यही भएर बेस्ट तरिका के हो भने तपाईँलाई मैले अब यो ब्याङ्क त्यो ब्याङ्क भनेर चाहिँ राम्रो छ भनेर भन्न भएन। त्यही भएर बेस्ट तरिका चाहिँ के हो भने कुन ब्याङ्क तपाईँको लागि बेस्ट हो भनेर थाहा पाउनुको लागि चाहिँ के हो भने तपाईँहरूले हाम्रो कम्युनिटी जोइन गर्नु पऱ्यो टेलिग्राम कि त डिस्कर्डमा, र त्यहाँनिर तपाईँहरू एडभाइस माग्नुहोस् कुन ब्याङ्क ठिक होला। त्यसो गर्नु भने तपाईँले अरू जुन जसले चाहिँ एक्सपिरियन्स भोगेको छ त्यसले तपाईँलाई एडभाइस दिन सक्छ। त्यही भएर कम्युनिटी जोइन गर्नुहोस्, कम्युनिटीमा आएर क्वेसन सोध्नुहोस्। तपाईँहरूले जस्तै केही क्वेसनहरू छ, केही एडभाइसहरू चाहिएको छ भने यस्तो हाम्रो जुन ग्रुपहरू छ, टेलिग्राम ग्रुपहरू, डिस्कर्ड ग्रुपहरूमा आएर चाहिँ सोध्नुभयो भने त्यहाँनिर पक्कै हो कोही न कोही एउटा हेल्पफुल मान्छेले तपाईँलाई हेल्प दिन सक्छ, कि त मैले पनि तपाईँहरूलाई रिप्लाई दिन सक्छु। त्यही भएर ग्रुपहरू कम्युनिटी चाहिँ जोइन गर्नुहोस्। तर यो भनेको चाहिँ आफूलाई केही प्रब्लम आएको, केही क्वेसन आएको बेलामा सोध्नलाई मात्र हो। तपाईँहरू ग्रुप जोइन गरेर, डिस्कर्डको सर्भर जोइन गरेर चाहिँ यहाँबाट चाहिँ म सिग्नल लिन्छु, यहाँबाट चाहिँ यहाँनिर जसरी ट्रेड गर्नु भन्छ म त्यसरी ट्रेड गर्छु भनेर चाहिँ नगर्नुहोस् है। किनकि यो भनेको एउटा इन्डिपेन्डेन्ट करियर हो। तपाईँहरूले आफूले नै कसरी ट्रेड गर्नु भने सिक्नुपर्छ, कुनै पनि ग्रुपमा भर चाहिँ नपर्नु। बस क्वेसनहरू सोध्नलाई, आफ्नो डाउट्सहरू सोध्नको लागि चाहिँ यी कम्युनिटी ग्रुप्सहरू तपाईँले युज गर्न सक्नुहुन्छ। अब फोर्थ मोस्ट आस्क्ड क्वेसन के हो भने how to verify. जस्तै एआरटिएम भयो, स्क्रिल भयो, पफर्म भयो, अझ अब तपाईँको नयाँ होला पेप्याल होला, कसरी भेरिफाई गर्ने भन्ने चाहिँ धेरैजनाको क्वेसन हुन्छ। र जुनसुकै तपाईँहरूले भेरिफिकेसन हेर्नुहुन्छ भने पनि जहीँ पनि के हुन्छ भने आइडेन्टिटी भेरिफिकेसन र एड्रेस भेरिफिकेसन हुन्छ। अब एक्नेस भन्ने जुन ब्रोकर छ, ब्रोकरमा चाहिँ धेरैजनाले चाहिँ नागरिकतैबाट मेरो आइडेन्टिटी पनि भेरिफिकेसन भएको छ, एड्रेस पनि भेरिफिकेसन भन्नुभएको छ। त्यही भएर तपाईँहरूले त्यो युज गर्न सक्नुहुन्छ एक्नेसमा चाहिँ भने कुनै कुनै जस्तै एआरटिएम, स्क्रिल अनि पर्फर्महरूमा चाहिँ के हुन्छ भने त्यहाँनिर चाहिँ यस्तो लुज हुँदैन। तपाईँहरूले एउटा एड्रेस भेरिफिकेसनको लागि केही न केही हाल्नै पर्ने हुन्छ। तपाईँले आफ्नो सिटिजनसिप हाल्नुभयो भने त्यो लिँदैन, किनकि उनीहरूले त्यहाँ स्पेसिफिकली भनेको हुन्छ कि त ब्याङ्क स्टेटमेन्ट हाल्नु, कि त कुनै अफिसियल गभर्मेन्ट अफिसियल डकुमेन्ट हाल्नु, कि त युटिलिटी बिल हाल्नु भनेको हुन्छ। र नेपालमा अब गभर्मेन्ट त्यो भन्ने कुरो भएन, त्यो डकुमेन्ट सकुमेन्ट त्यस्तो हुँदैन पनि। र अर्को भनेको युटिलिटी बिल भनेको त्यस्तो त्यो इन्टरनेसनल क्वालिटीको हुँदैन जुन चाहिँ एउटा पर्फर्मले वा पनि स्क्रिलले एक्सेप्ट गरोस्। तर नेपालको लागि चाहिँ ब्याङ्क स्टेटमेन्ट नै राम्रो हो। त्यहीबाट एउटा ब्याङ्क स्टेटमेन्ट निकाल्नुहोस् आफ्नो ब्याङ्कमा गएर, त्यहाँनिर आफ्नो एड्रेस हुन्छ, एड्रेस देखाउने हो। यो ब्याङ्क स्टेटमेन्ट हाल्दाखेरि तपाईँहरूले के पनि ध्यान दिनु पऱ्यो भने ब्याङ्क स्टेटमेन्ट धेरै पुरानो हुनु हुँदैन, 3 महिनाभन्दा बढी पुरानो भयो भने चाहिँ फेरि एक्सेप्ट गर्दैन। त्यही भएर भेरिफिकेसनको लागि त्यस्तो ठुलो क्वेसनै छैन। Then यो चाहिँ मलाई किन मोस्ट आस्क्ड क्वेसन भनेर आयो भनेर मलाई अचम्म लागिरहेको छ, किनकि मैले त्यहाँनिर कमेन्ट हेर्दा धेरैजनाले भन्नुहुन्छ भेरिफाई भएन, भेरिफाई भनेर। मैले अहिलेसम्म भेरिफाई कसरी गर्ने भनेर धेरै भिडियो बनाइसकेको छु, तपाईँले ग्रुपमा गएर हेर्नु सक्नुहुन्छ। तपाईँले कुनै एउटा भिडियो हेर्नुभयो भने त्यतिले तपाईँलाई धेरै हेल्प गर्न सक्छ। भेरिफिकेसन गर्न कुनै पनि ठुलो कुरो छैन। तपाईँहरू अल्छी नगरिकन ब्याङ्कमा गएर स्टेटमेन्ट लिएर आउनुहोस्। कतिपयले अल्छी गरेर त्यो आफ्नो फोनको पिडिएफमा एड्रेस हालेर गर्छन्। त्यसो गर्नुभयो भने त्यत्रो मरिमरि पास गरेको पफर्म एकाउन्ट, फन्डेड एकाउन्ट जान सक्छ। अलिकति जोस देखाउनुहोस्, ब्याङ्कसम्म गइदिनुहोस् र त्यहाँनिर फिजिकल्ली ब्याङ्क स्टेटमेन्ट लिनुहोस्। र फिफ्थ मोस्ट आस्क्ड क्वेसन के हो भने can you help me with specific trading strategy. यानि कि धेरैजनाले ट्रेडिङ रिलेटेड धेरै क्वेसनहरू सोध्नु भएको छ मलाई स्ट्र्याटेजीको बारेमा, जस्तै ट्रेडिङ सेसन के हो, एफभिजी, स्ट्र्याटेजी, यस्ता यस्ता कुराहरू धेरै सोध्नु भएको छ। तपाईँहरूलाई मैले भन्ने हो भने मैले यो च्यानलमा बेसिकदेखि एडभान्स सबै हालिसकेको छु र धेरै कुराहरू पनि हुन्छन्। तपाईँहरूले अब सबै हेर्न थाल्नुभयो, म सबै सिक्छु भन्नुहुन्छ भने सबै सिक्नु पर्दैन। मलाई पनि सबै कुरो थाहा छैन, त्यही भएर मैले कुनै पनि मेरो मेन्टरसिप सेन्टर पनि खोलेको छुइनँ। अब कतिपयले मेन्टरसिप बेचिरहेको छ भन्नुहुन्छ भने त्यो मेन्टरसिप मेरो होइन, म जस्ट तपाईँहरूलाई रिकमेन्ड गर्दैछु। मसँग बस एउटा स्ट्राटेजी छ, एउटा रुल्स छ, एउटा रिस्क म्यानेजमेन्ट छ, म त्यही फलो गर्छु। त्यही भएर तपाईँहरूले भिडियो हेर्दाखेरि चाहिँ अब बेसिक भन्ने कुरो चाहिँ सबै सेम नै हुन्छ। जुन बेसिक मैले भनेर कोर्स भनेर हालेको छु प्लेलिस्टमा, त्यो हेर्नु होला। बेसिक भन्ने चाहिँ सेम हुन्छ। त्यहाँदेखि बेसिकदेखि अब एडभान्स भन्ने कुरो चाहिँ के हुन्छ भने तपाईँहरूलाई कुन ठिक लाग्छ तपाईँले त्यही फलो गर्नुपर्ने हुन्छ। मैले एडभान्समा पनि धेरैवटा चिजहरू हालेको छु। तपाईँले कुनै एउटा सिरिज हेरेर कुनै एउटा स्ट्राटेजीलाई तपाईँहरूले लर्न गरेर त्यसलाई ब्याकटेस्ट गरेर युज गर्न सक्नुहुन्छ। ब्याकटेस्ट कसरी गर्ने त्यो कुरो पनि मैले हालिसकेको छु। रिस्क म्यानेजमेन्ट कसरी गर्ने, रिस्क पर ट्रेड कति गर्ने, त्यो कुरोहरू सबै मैले हालिसकेको छु च्यानलमा। तपाईँले एकचोटि च्यानलमा गएर सरर भिडियोहरू खोज्नुभयो भने भेट्नुहुन्छ। त्यही भएर एज अ तपाईँहरूलाई मैले हेल्प गर्ने हो भने चाहिँ तपाईँ यदि स्टार्ट फ्रम जिरो गर्न चाहनुहुन्छ भने सबसे पहिला मेन च्यानलमा भएको बेसिक कोर्स भन्ने चाहिँ हेर्नुहोस्।
त्यति हेरिसक्नु भयो भने एउटा तपाईँको के भन्छ भने जग भन्छ, जस्तो घर बनाउनको लागि सुरुमा एउटा जग बनाइन्छ, त्यो जग भनिन्छ। त्यसपछि जगमाथि तपाईँले अब के बनाउनुहुन्छ त, घर तपाईँले कस्तो बनाउनुहुन्छ त, अब कोरियन स्टाइल बनाउनुहुन्छ कि अमेरिकन स्टाइल बनाउनुहुन्छ कि नेपाली स्टाइल बनाउनुहुन्छ कि ढुङ्गाले बनाउनुहुन्छ कि इँटाले बनाउनुहुन्छ कि ब्लक इँटाले बनाउनुहुन्छ, त्यो तपाईँको कुरो हो। सुरुमा फाउन्डेसन भनेको जहिले पनि सेम हुन्छ, त्यसपछि माथि तपाईँले के गर्ने अब त्यो तपाईँको हो। र यदि तपाईँहरू बिगिनर हुनुहुन्छ र तपाईँलाई मैले सजेस्ट गर्ने हो भने चाहिँ तपाईँहरूले जुन मैले हाल्छु यो विकली एनालाइसिस भिडियो, तपाईँहरूले त्यति विकली एनालाइसिस भिडियो मात्र सरर सरर सबै विक हेर्नुभयो भने त्योबाट पनि तपाईँले धेरै ज्ञान लिन सक्नुहुन्छ। किनकि त्यहाँनिर जुन हुबहु जुन मेरो स्ट्राटेजी छ म त्यही देखाइरहेको छु, कहाँ कहाँ ट्रेड लिन सकिन्छ भनेर। र त्यहाँनिर म तपाईँहरूलाई भनि पनि रहेको हुन्छु कसरी लिन सकिन्थ्यो, कहाँ लिन सकिन्थ्यो भनेर। त्यही भएर त्यो हेर्नुभयो भने धेरै कुरो हेल्प हुनसक्छ। म चाहिँ त्यो भिडियो चाहिँ विकली एकचोटि हाल्छु, विकली एनालाइसिस भन्ने भिडियो, त्यहाँबाट पनि तपाईँले धेरै नलेज लिन सक्नुहुन्छ कहाँ कहाँ इन्टर गर्न सकिन्थ्यो भनेर। त्यही भएर तपाईँहरू यदि त्यो भिडियोहरू मिस गर्न चाहनु हुँदैन भने चाहिँ सब्सक्राइब गरेर नोटिफिकेसन बेल चाहिँ थिच्नु होला, किनकि त्यसो गर्नु भने तपाईँले कुनै पनि भिडियो मेरो मिस गर्नु हुँदैन। र यति नै थियो पाँचवटा मस्ट आस्क क्वेसनहरू। आशा छ तपाईँले भिडियोबाट धेरै कुराहरू सिक्नुभयो होला। यदि केही कुरो सिक्नुभयो भने एउटा लाइक चाहिँ गरिदिनु होला।